प्रधानमन्त्री प्रचण्ड बेला बेलामा भन्ने गर्छन्, संसदमा गए पनि संसदवादलाई स्वीकार गरेका छैनौं, संसदवादी हुन सकिन्न। तर उनै प्रचण्ड संसदवादका खरो खेलाडी बन्न पुगेका छन्। संसदीय मर्यादामाथि सभामुखलाई बुख्याचा बनाइरहेका छन् प्रचण्डले। अझ संसदमै अवरोध गरिरहेको प्रतिपक्षको कुरा सुन्नुको साटो प्रचण्ड अवरोध गर्नेहरूलाई इतिहासले कलङ्क साबित गर्नेछ भन्दै चुनौती दिन थालेका छन्।
जुन प्रधानमन्त्रीले तपाईहरुलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईहरु नेपाली कंग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा, म यो कुरा भन्न चाहन्छु।
प्रधानमन्त्रीले कंग्रेसलाई आरोपित गर्दै गर्दा कंग्रेसले भने माओवादीलाई राजनीतिक दलको रूपमा स्थापित कसले गरायो भन्दै प्रचण्डलाई प्रश्न गरेको छ।
मलाई विश्वास के छ भने यदि प्रधानमन्त्रीजीलाई इज्जतपूर्वक राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा इज्जत पनि कायम रहने गरेर विश्वासको मत लिनु छ भने उहाँले सहमति गरेर आउनुहुन्छ, समिति बनाएर आउनुहुन्छ भन्ने मलाई विश्वास।
प्रधानमन्त्री प्रचण्डले बलमिच्याइ गर्दै गर्दा उनीमाथि प्रशस्तै प्रश्नहरू बर्सिएका छन्। विश्वासको मत लिने विषयलाई उनले हल्का रूपमा टिप्पणी मात्रै गरिरहेका छैनन्। कहिले जति पटक विश्वासको मत लिनु परे पनि लिने बताउँछन् त कहिलेकाहीँ 10-12 पटक भए पनि विश्वासको मत लिने भनिरहेका छन्।
एकजना कंग्रेसको नेताले अस्ति भन्नुभएको थियो, सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक तेस्रो पटक मैले विश्वासको मत लिँदा अहिले चौथो पटक लिन परेको हुनाले यो पाँचौँ छैटौँ हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ, तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा विश्वस्त छु। एउटा रेकर्ड नेपालमा मात्रै होइन, विश्वकै रेकर्ड बनाएको छ। जरुरी पऱ्यो भने 10-12वटा विश्वासको मत।
तर केही पहिले भने प्रधानमन्त्री प्रचण्ड विश्वासको मत लिइरहनु पर्ने स्थितिबाट आजित बनेको जस्तो देखिन्थे।
तेस्रो पटक अहिले विश्वासको मत लिएँ मैले केही समय अगाडि, 1.5 वर्ष पनि भएको छैन, झन्डै 14-15 महिनाभित्र नै 3 पटक विश्वासको मत लिने अवस्था सृजना हुनु आफैमा एउटा विडम्बना पनि भन्न सकिन्छ, अब एउटा हाम्रो आफ्नो विशेषता पनि भन्न सकिन्छ।
अस्थिरताको मातमा प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री प्रचण्डको दलसँग अहिले प्रतिनिधि सभामा जम्मा 32 सिट छ। हङ पार्लियामेन्टमा निर्णायक मतसहित उभिएको माओवादी सत्ता निर्माणमा कहिले यता त कहिले उता गरिरहेको छ। यस्तोमा कुर्सीलाई सहजता प्राप्त गराउने मामलामा प्रचण्ड यस्तै खालके अस्थिरता चाहन्छन्। संसदवादलाई अस्वीकार गर्ने दावी गर्ने प्रधानमन्त्री प्रचण्ड आफ्नो दावीको विपरीत हिँडेरै संसदवादका पक्का खेलाडी बन्ने कोसिसमा छन्। संसदमा प्रतिपक्षको माग सुन्दा सरकारमाथि प्रश्न उठ्ने र कुर्सी नै खतरामा पर्ने सम्भावना बलियो हुन्छ। यस्तोमा प्रतिपक्षी र सत्ता साझेदार दलबीच कडा फाटो उत्पन्न गराइदिए मात्रै पनि प्रतिपक्षका सबै प्रयास सम्भव नहुने र आफू सुरक्षित हुनेमा उनको अर्जुन दृष्टि देखिन्छ। यस्तोमा प्रतिपक्षको उन्माद र सत्तापक्षको प्रतिपक्षसँगको जुधाई प्रचण्डलाई लाभ नै हुनेमा कुनै शङ्का छैन। एमाले रासोपा भर्सेस कांग्रेस। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस एमाले र रासोपासँग चरम विवादमा फसेको छ। गिरिबन्धु प्रकरण होस् वा सहकारी प्रकरण नै किन नहोस्, यस्तो विषयले तत्काल यी दलहरूबीचको सहकार्य टरेको छ। दलहरूबीचको मतभिन्नता बढेपछि यसको प्रत्यक्ष लाभ भने प्रचण्डलाई नै हुने हो। सहकारी ठगीबारे संसदीय समिति गठन कार्यदलमा माओवादीको सहभागिता नभएको विषय समेत अर्थपूर्ण थियो। यस्तोमा माओवादी सहभागी नहुनु भनेको कांग्रेस सहितका प्रतिपक्षी दलसँगको सम्बन्धलाई खतरामा पर्न नदिने प्रचण्डको रणनीति हो, जुन रणनीति अनुसार नै माओवादी अघि बढिरहेको छ। सहकारी र गिरिबन्धु प्रकरणले टाढा बनाएको प्रतिपक्ष र सत्तापक्षको सम्बन्धले राजनीतिक अस्थिरता बढ्ने र यसको प्रत्यक्ष लाभ प्रचण्डले नै उठाउनेछन्। यस्तोमा प्रचण्ड समाजवादी भन्ने दलहरूभन्दा कडा संसदवादी नेताको रूपमा उदाएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।